के बनाउनु भएको?
पक्कु बनाएको, पक्कु।
यो मासु भनेको कोसेली जाने हो। टक्क लाएर यो सामानहरू चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ कसको लागि भन्दाखेरि स्पेसल मेरो देवर र देउरानीको लागि हो। अनि यो लगाइदिउँ सुकुटी। हामी चाहिँ खाना लाग्यौँ। यहाँनिर टक्क लाएर हाम्रो खान्की आइसकेको छ। टिमुरको फ्लेभर त यसमा पाएको रहेछ सुकुटीको अचारमा। मस्तसँगले प्याकिङ गर्दैछ, प्याकिङ हुँदैछ मेरो बुढोजीको।
यो तिमीलाई
हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ घरमै छ, त्यस्तो स्पेसल दिन केही छैन। सो अनि भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ। सो त्यसको तयारीको सपिङको चाहिँ हिजो भइसकिसक्यो, अनि त्यो चाहिँ बनाइन। हिजो रफ्तारमा कुद्नु पर्यो नि त, सेवा गएर फेरि यता आएर पाहुना खानु जाँदा चारैतिर भएर, सो त्यही भएर अनि आज चाहिँ म चाहिँ भर्खर उठेको साथीहरू, भर्खर उठेर फ्रेस हुँदैछु। म चाहिँ टक्क उठेर बिस्तारो भ्लग बनाउनु पर्यो भनेको मेरो बुढोजीलाई आपत पर्यो। अनि मेरो बुढोजी चाहिँ अघि नै उठेर पनि सबै काम डटपट हालिसक्नुभयो। अनि उहाँनिर किचनमा एकदमै किचनमा लागि परिसक्नु भएको छ, किचनमा के पकाउँदैछ त। अनि यता पछाडि देख्दै हुनुहुन्छ होला, अनि बहिनीको छोरा आइरहेको छ। अनि ल साथीहरू, अनि यति भन्दै म आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। खासै केही छैन, अब त्यही हो, हामी चाहिँ भोलि काठमाडौँ जाँदैछु नि त। मेरो बुढोको चाहिँ भोलि घरमा लास्ट दिन हो, अनि फेरि उहाँ फर्किनुहुन्छ। अनि सो त्यही भएको कारणले मेरो बिहानै त के भनौँ, मेरो चाहिँ 8 बज्न लागिसके मैले उठेको। मेरो बुढोको ड्युटी गाइज। यो मासु चाहिँ लगिदिन आँटेको, थोरै छ, 2 केजी मात्रै हो साथीहरू। यो चाहिँ धराने कालो बङ्गुर, देवर र देउरानी छ नि त काठमाडौँमा। अनि जाँदाखेरि यसो लगिदिउँ भनेर चाहिँ टक्कसँगले यहाँ खारेर लगिदिनु पर्यो भनेर। यो चाहिँ मेरो बुढोको काम हो, बिहान उठेर यसो चाख्नुको लागि मात्रै बिचराहरूको मुख मात्रै जिस्किन्छ होला। अनि यहाँनिर मामु ठुलोको भ्लगमा बल्ल बल्ल छोरा आयो, छोरा सानोहरू होइन। हेलो गाइज भन्नु, हेलो गाइज भन न। अनि मेरो घरमा आउनुको लागि पनि साथी चाहिएको अरे, सधैँ चाहिँ खुरुरु कुदेर आउँथ्यो होइन। अनि आज चाहिँ उसको मम्मीसँग, मम्मीलाई पुऱ्याउनु लगाएको साथीहरू। यहाँनिर 2 मिनटको बाटो हो, उनीहरूलाई ताल पऱ्यो भने त खुर्र कुदेर आउँछ नि त होइन। अल्छी लाग्दा चाहिँ मम्मीलाई अनि पुऱ्याउनु लगाएको अरे। मम्मीले उयो आँगनसम्म ल्याइदियो, अनि गयो मम्मी चाहिँ उसको भाइलाई, उसको दाजुलाई फेरि स्कुल पुऱ्याउनु पर्ने छ नि त, पठाउनु पर्ने छ। सो त्यही भएर यता हेर्न भाइ, ओइ मोबाइलमा हेर्न, यहाँ नकोट्या त, मोबाइलमा हेर त। हेलो गाइज भन्नु न, हाई गाइज भन्न। मेरो बुढोको चाहिँ काम स्टार्ट भइरहेको छ यहाँनिर टक्क लाएर। हेलो बेबी, म बेबी होइन भन्नु नि।
शब्द शब्द ठुलो मम्मी बोलाउँदै हुन्छ।
हेलो बुढोजे,
हजुर हजुर बुढीजी,
के बनाउनु भएको?
पक्कु बनाएको, पक्कु
कस्तो पक्कु भनेको चाहिँ? पक्कु भन्नु।
मासु खारेको पक्कु त मरमसला लगाएर छोपेर नक्कलाई पकाउँछ क्या, त्यसलाई पक्कु भनिन्छ।
यो चुल्हामा अरू बेला मलाई देख्दै हुनुहुन्थ्यो भने आज चाहिँ मेरो बुढोलाई देख्नु हुँदैछ।
खोइ शब्द
अनि भन्नु नि त नि,
के भन्नु, मलाई भन्न आउँदैन केही पनि।
कम्ती ह्यान्डसम देखेको होइन,
भन त।
इन्टरभ्यू दिनुको लागि रेडी हो। अनि भोलि त तपाईँको घरको अन्तिम दिन हो त।
त्यही त भनेको। घरको अन्तिम दिन हो होइन, परदेशी जीवन। अब छोरा मान्छे भएपछि अब परदेश जानु पर्यो, घरको परिस्थिति अवस्थाहरूलाई निहाल्दै अघि बढ्नुपर्ने हुन्छ होइन त। अब सबै कुरा जुटाइदिनु पर्ने हुन्छ, पैसा मेन कुरो पैसा कमाउनु पर्ने हुन्छ। जुटाउने त अब घरको मान्छे छँदैछ बुढी, कसरी म्यानेज गर्ने हो गरिहाल्छ। अब कमाएर त दिनु त पर्यो होइन। मेन कुरो छोरा मान्छेले भनेको कमाएर दिनुपर्छ, छोरी मान्छेले म्यानेज गर्नुपर्छ कसरी घर चलाउने।
इन्टरभ्यू लिनु सायद गलत गरेँ कि क्या हो मैले। ल मेरो बुढोको दुई शब्द सुनिहाल्नु भयो होइन साथीहरू।
अनि यस्तै छ, जस हाँसी मजाक चाहिँ हो। अनि आज चाहिँ हाम्रो मर्निङ बिहान चाहिँ स्टार्ट भइसकिसक्यो। ल साथीहरू, मैले चाहिँ यहाँनिर मासु टक्क खारिसकेँ। बुढोज्यूले बिहान बसाउनु भएको थियो, मैले चाहिँ यसो हल्का यत्तिको बनाएर चाहिँ अब सेलाएर चाहिँ बयममा लाउनु पर्ने हुन्छ। मेरो बुढोले चाहिँ खाना पकाउँदै हुनुहुन्छ नि त, सो त्यही भएर म चाहिँ यहाँनिर बाहिर लागि परेको। यो मासु भनेको कोसेली जाने हो। कहाँ जाँदैछ भन्दाखेरि काठमाडौँ जाँदैछ। काठमाडौँ गएर सुँगुरको मासु खाने र खाएर भने जस्तो भइहाल्यो। सो यो चाहिँ ट्याक्क लाएर जाँदैछ है कोसेली, आउँदैछ है, आउँदैछ भाइ, देख्दै हुनुहुन्छ होला नि यहाँनिर टक्क लाएर आउँदैछ है। त्यो टक्क लाएर यहाँ सामान रेडी गरेर हजुरहरूको सामुन्ने आएको छु। यो सामान चाहिँ कहाँ जाँदैछ भनेर हजुरहरूलाई थाहा छँदैछ, मैले अघि पनि भनिसकेँ। म र मेरो श्रीमान चाहिँ काठमाडौँ जाँदैछौँ। भोलि बेलुकीको हाम्रो यात्रा छ काठमाडौँसम्म। अनि त्यसपछिबाट मेरो बुढोको चाहिँ फेरि पर्सि पर्सि कहिले हुन्छ फ्लाइट छ। चट्ट लाएर यो सामानहरू चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ कसको लागि भन्दाखेरि स्पेसल मेरो देवर र देउरानीको लागि हो। अनि यहाँ छ सुँगुरको मासु, धराने कालो बङ्गुरको मासु। अनि यहाँ छ बफको सुकुटी। यो चाहिँ प्यारीको अचार हो, यो हाम्रो विश्वासी दिदीले बनाउनुहुन्छ। यो चाहिँ एकदम राम्रो छ सुकुटी। यो के भन्छ बजारको होइन, यो घरमा बनाएको आगोमा मजाले रपाएर बनाएको पिस पिसवाला छ। यो चाहिँ बाहिर पनि पठाउनुहुन्छ नि त उहाँले। सो यो मैले लिएको छु। यसपालि चाहिँ यो लगिदिने पोहोर चाहिँ मैले मार्केटकै लगिदिएको थिएँ, यसपालि चाहिँ यो चाहिँ मङ्गलबारेमा छ है साथीहरू। अनि यहाँ छ अर्को स्पेसल, यो चाहिँ फेरि लसुन गाइस, यो गाउँको। अब यस्तो कुराहरू लिएर जानुपर्ने हुन्छ क्या काठमाडौँमा जाँदाखेरि चाहिँ। अब धरानबाट लाने के कोसेली भन्दा चाहिँ यस्तै हो साथीहरू। अनि एक मुठा लसुन। अनि यहाँ छ के भन्दाखेरि यहाँ भित्र चाहिँ छ यो चाहिँ सिसा फुर्सानी र यहाँ आँपको अचार र अनि अकबरेको खोर्सानीको अचार छ। अनि यो गाउँको अर्ग्यानिक बेसार थोरै भए पनि होइन। अनि यहाँ छ गुन्द्रुक, यो पनि अर्ग्यानिक नै हो। अनि यहाँ छ टिमुर, धरानको कोसेली यति चाहिँ लगिदिनु पर्ने हुन्छ है ट्याक्क लाएर। ल साथीहरू यति नै हो। अब चाहिँ हाम्रो प्याकिङ यहाँ सायद अट्छ अट्दैन त्यो मलाई थाहा भएन, अट्नु पर्ने जस्तो चाहिँ लाग्छ, हेरौँ। सुरुमा चाहिँ यो लसुन हाल्नुपर्ने हुन्छ क्या, लसुनले भरेला जस्तो छ। आछि के भएर चिसो, यो फिल्टरको पानी पो झरेको थियो कि क्या, नआँट्ला जस्तो छन् भाइ गाइज लोक। कोसेली लाने झोला नि झोलामा पो ट्याक्क लाएर आउँछ अट्छ होला सायद। यसलाई चट्ट मिलाएर हाल्नुपर्ने हुन्छ। त्यसपछिबाट यो लगाइदिउँ, यस्तो टाइट कसेर लानुपर्ने हुन्छ क्या। अनि यो लगाइदिउँ सुकुटी, यो चाहिँ यता लगाइदिउँ होला हौ, सिसाको छ कि फेरि फुट्ला भन्ने डर छ मलाई। अनि यो खुट्टा खुट्री, यो टिमुर चाहिँ भाइले मन पराउनुहुन्छ, सो त्यही भएर यो बेसारको चाहिँ एउटा पोलिथिन अर्को पनि चाहिने रहेछ। ए लु अँट्यो पो। ल यहाँ हल्दी लाउनु बाँकी नै छ। ल अब यो बेसार चाहिँ हल्का यहाँनिर प्लास्टिक भएर चाहिँ यसलाई चाहिँ अब अर्को प्लास्टिकमा हालेर यहाँनिर टक्क प्याकिङ गर्ने, त्यहाँबाट बुढाबुढी माम खाने। अनि भरे बेलुकीको फेरि हाम्रो प्रोग्राम फाल्टै छ। साथीहरू अब चाहिँ हामी खाना खान्छौँ है त। अनि खानामा के पकाएको छ मेरो बुढोजीले थाहा छैन मलाई। ल मेरो काठमाडौँको प्याकिङ चाहिँ भयो, अब यति नै हो साथीहरू। अब हामी चाहिँ खाना खान लाग्दैछौँ। यो चाहिँ मेरो बुढोजीले पकाउनु भएको है खाना। हाम्रो राइस खानामा राखेको छ थकाली अरे क्या, तर धेरै बनाउनु भएछ खाना चाहिँ। यहाँ सब्जी तताएको क्या अघि पकाएको सेलाइसक्यो देख्छ।
के नदेख्नु न।
ल साथीहरू, अनि यहाँ हाम्रो सब्जीमा रहेको छ जोगी सब्जी। यो चाहिँ मेरो श्रीमानज्यूले बनाउनु भएको। के छ भन्दाखेरि मटर, आलु अनि सुकुटी, सिमी पनि छ।
सिमीको दाना पनि छ, सुकुटी सिमी होइन दाना मात्रै,
मटर, आलु, सिमीको दाना अनि सुकुटी। ल साथीहरू, यहाँ हामी चाहिँ यस्तो सिस्टम छैन, घरमै खाने हो, त्यही भएर यस्तरी लगाइदिने हो। सब्जी पनि धेर बनाएछ, अब भरे खाने होइन, घरमा खाना खानुपर्ने छैन भरे। अनि सब्जी यत्रो पस्काइ छ यस्तो। अनि
भातभन्दा सब्जी बढी खाएपछि त नि
हाम्रो चाहिँ खुवाइ यस्तो छ। अनि बुढाबुढी नै 70-75 भएर कति चाहिँ हुन्छ त आमा। यहाँ साँच्ची छुट्याउनु नहुने अचार पनि हुन्छ त, सकिएन त अब अचार। लु ट्याक्क लाएर अचार पनि फेरि थोरै छ त। अब जाने बेला भयो भनेर त्यही भएर बुढोले सबै जाने बेला त होइन कि हाम्रो खाना खाने तरिका यस्तै हो, दुईजना मात्रै छौँ घरमा, बनाइन्छ धेर अनि उब्रेर खेरो जान्छ भनेर। अनि के गर्ने, फेरि अर्को यहाँ छ। यो चाहिँ मेरो स्पेसल बहिनीले ल्याइदिएको त्यही प्यारी दिदीको अचार हो, बफको। टक्क लगाएर यो पनि खानुपर्ने हुन्छ हामीले। यो चाहिँ फारो गरेर खाने हो, धेर खाने होइन, बफै बफ मात्रै छ आज।
त्यति नै हाल्छ, बेसी नहाल्नु।
लगाइदिउँ पो का, मुखमा पानी आइसक्यो क्या हो।
1200को माल देखेर के के भयो के के भयो,
के को 12 12:30 पो होला त।
ए 12.5को माल यत्रो बट्टा। मेरो चाहिँ फाइनल घिउ पनि छ अलिकति,
ओ my God, मरे म। के के चाहिँ लगाइदिनु हो?
फाइनल हो सबै लगाउनु।
आइज लु
अयवा ल
मजाले निस्क्यो त।
मैले हिजो पकाएको थिएँ नि त, ए त्यतिकै छोडेँ।
यस्तरी पुसेर पनि हाल्नुपर्ने हुन्छ क्या घिउ भनेको साथीहरू। यस्तरी म चाहिँ हात धोइसकेको थिएँ ल, फेरि फोहोर हातले छुयो भन्नुहुन्छ होला। मैले अघि पस्किनुभन्दा अगाडि चाहिँ म ल साथीहरू, अब हामी चाहिँ खाना लाग्यौँ। यहाँनिर टक्क लाएर हाम्रो खान्की आइसकेको छ। अब हामी चाहिँ खान्छौँ। मेरो श्रीमान चाहिँ लिइसक्नुभयो। म चाहिँ यहाँ मोबाइल मिलाउँदा मिलाउँदा के यसो आज चाहिँ खाएको भिडियो पनि बनाइदिउँ भनेर है।
मैले त यसरी सब्जी बनाएर खानु मन थियो क्या।
मेरो बुढोलाई चाहिँ यसरी बनाएर खानु मन थियो अरे, अनि त्यसो त्यही भएर उहाँले आफै बनाउनु भएको। मुखमा पानी आएर त्यो भयो। खाएँ ल फर्स्ट बाइट।
कस्तो भयो, मिठो?
खाना छ है बब्बा। बफको छ, जुसी छ बुढा। तपाईँलाई त खानाले मुख चाल्यो क्या, स्वादिष्ट भएर
मिठो भयो नि त।
मिठो भयो। अब त यसरी मिठो बनाएर दिने मान्छे पनि छोडेर जाँदै हुनुहुन्छ।
ठिकै छ, आफै बनाएर खाउँ न।
आफै त जति बनाए पनि मिठो हुँदैन आफै त।
मिठो भयो सब्जी।
बब्बल।
कुकरमा सिटी लगाएको 4-5 सिटी गलेछ।
अचारमा टिमुर पनि हाल्नुभयो।
टिमुरको फ्लेभर त यसमा पाएको होला क्या सुकुटीको अचारमा।
खै होला।
मिठो मिठो मिठो। त्यो जोगी सब्जी मिठो हुन्छ, सबै मिक्स भएको क्या।
मिक्स पनि त नि, चना मटर सिमीको दाना सिकुटी हालिदियो
आलु चाहिँ
अनि आलु।
अनि चटनी बब्बाल। ल साथीहरू, अब खाएको चाहिँ बिस्तारो खाइन्छ, गफ गर्दै भिडियो लामो हुन्छ, त्यही भएर अहिले खाइसकेपछि भेट्छु है। ल साथीहरू, हामी चाहिँ खान्ते पिन्ते खाइसकेर पनि मेरो बुढोजी चाहिँ अब प्याकिङको लागि रेडी भइसक्नु भएको छ।
कस्तो आँटु नै नआएको, आँटु नै आएन नि त।
त्यसरी वान उयसमा गर्दा त मिर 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 आउँदा त्यो चाहिँ के हो नि? सियोहरू त मेरो बुढोले कति किन्नुहुन्छ किन्नुहुन्छ, सियै मात्रै त कति हो कति हो। अनि उयोहरू चाहिँ के पार्सलहरू केमा उयो गर्ने? मस्तसँगले प्याकिङ गर्दैछ।
गर्नु पर्यो नि त हौ, के गर्ने, जानै पर्यो कमाउनु। यो त नलाने, तिमीलाई पनि छोड्नु पर्यो।
के मेरो त यो सुरुवाल मैले खोजेको खोजेको गर्छु, उसकोमा पो रहेछ।
उसकोमा मैले राखेको र
ए त्यहाँ रहेछ नि त, मेरोसँग ए उसकोसँग मिसिएको रहेछ नि त।
तिमी आफैले राख्या हुन्, मैले राख्या होइनन्।
प्याकिङ हुँदैछ मेरो बुढोजीको।
यो
अनि तपाईँको त यो भइगयो त नि, केमा चाहिँ लाउनुहुन्छ उयो चाहिँ सामानहरू?
अनि कसले के छ
अनि त्यहाँ अचारको बट्टाहरू छ, ऊ त्यहाँ छ। अनि ऊ तपाईँको कता साथीले पनि भनेको होइन, अनि रोशनकै छ सामान, कहाँ लाउनुहुन्छ नि? खै त नि पार्सलहरू आँट्ने रहेछ त।
के छ र, केही त छैन।
ल है, यहाँ पार्सल पनि लगिदिनु पर्ने छ, सो त्यही भएर प्याकिङ हुँदैछ मेरो बुढोको चाहिँ।
अब सालीले दिएको कि त स्पेसलै हो नानी,
अनि सालीले दिएको कोसेली होइन,
बिचरा त्यत्रो महँगो महँगो किनेर दिएछन् भेना भनेर।
महँगो होइन, मात्र 2500। 2500 2500 गाइज, 2500।
2500 कमाउनुलाई
म चाहिँ बेडमा लडीबडी गर्दै भिडियो बनाउँदैछु, के गर्नु साथीहरू, मैले एकछिन यो नगरिदिएको होइन, प्याकिङ गर्दै हुनुहुन्थ्यो। अनि अब अचार चाहिँ एकछिनमा म आफै प्याकिङ गरिदिनु पर्यो भनेको, मेरो बुढोले प्याकिङ गरेर ल्याएको अरे, आफ्नो आफूलाई लाने सामान आफैले प्याक गरेर ल्याएको अरे, म त मरेँ।
आँपको छैन नि हामी।
अनि आँपको मैले बट्टा धोइदिएर सुकाइरहेको छु त। यो चाहिँ सबै चटनीहरू हो। यो चाहिँ मुलाको अचार छ, अनि यसमा कागतीको, अनि अकबरे मैले बनाएको थिएँ घरमै, सो उहाँलाई मनपर्छ नि त, त्यही भएर आफैले प्याक गरेर ल्याउनु भएछ। अनि यहाँ चाहिँ सामान प्याक गर्दै हुनुहुन्छ पुरा टक्क लाएर। म चाहिँ खानाहरू खाएर धन्दा सन्दा गरेर अनि एकछिन त्यहाँ बुढोको सामानहरू प्याकिङ गर्दै हुनुहुन्छ भित्र। अनि म चाहिँ आज छोटो मैले चाहिँ भ्लग लिएर छोटो भिडियो लिएर हजुरहरूको सामुने आएको छु। डाइरेक्ट यताबाट घाम आइरहेछ, त्यही भएर मेरो अनुहार चिम्सी आइरहेको होला। अनि सो साथीहरू, ल साथीहरू, अनि आज चाहिँ यस्तै भयो। बिहान उठियो, खानाहरू पकाइयो, खाइयो, अनि अब कोसेली लानुको लागि काठमाडौँ छ हाम्रो भोलिको यात्रा। अनि त्यसको लागि उता देवर बाबुहरूको लागि चाहिँ यसो कोसेलीहरू प्याकिङ भयो। अनि बुढोको पनि सामानहरू अलिअलि प्याक गरेको मैले भिडियो देखाएको छु। छोटो भिडियो लिएर हजुरहरूको सामुने आएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला साथीहरू। अनि यो चाहिँ मैले भिडियो अहिले इन गरेर आजै नै मैले अपलोड गर्नुपर्ने छ, सो त्यही भएर अपलोड गरेको है त। अनि सो यति भन्दै Thank you for watching. Love you all my YouTube family. Bye bye. See you next भिडियोमा फेरि भेट्नेछौँ है।